जय गोर्खा, जय जोहार। आजको यो मेरो भिडियो स्पेसली डुवर्स र तराईमा बस्ने मेरो सबै गोर्खे सन्तान लगायत मेरो आदिवासी दाजुभाइ दिदीबहिनीहरूको लागि, किनकि जुन घटना मैले हिजो हेरेँ म छक्कै परेर आज तपाईँहरूसँग यो घटना म सेयर गर्नु गइरहेको छु। हामी सबैलाई थाहा छ पश्चिम बङ्गालमा एसआइआर सुरु भइसकेको छ र आज न भोलि तपाईँको घरमा पनि बिएलओहरू एसआइआरको कागज फर्म लिएर तपाईँहरूको घरमा पुग्नेछ र तपाईँहरूलाई त्यो फर्म फिलअप गर्नुपर्नेछ। तर त्यसको अगाडि म तपाईँहरूलाई एउटा घटना सुनाउन आँटेको छु। आज एसआइआरको मेन रिजन के थियो? आज एसआइआरको मेन रिजन थियो कि बङ्गलादेशबाट आएको, बङ्गलादेशबाट घुसपेटी गर्नेहरूलाई निकाल्नुको लागि, रोहिङ्गाहरूलाई निकाल्नुको लागि या नेपालबाट आएको नेपालीहरूलाई निकाल्नुको लागि आज जुन एसआइआर गरिँदैछ नि, त्यो एसआइआरमा हिजो यस्तो एउटा घटना भयो जुन घटना तपाईँहरूलाई म सेयर गर्नु गइरहेको छु। मेरो गाउँमा मैले 2002 को लिस्ट सबैलाई निकालेर दिँदै थिएँ र त्यतिखेर हिजो एकजना आदिवासी आन्टी आउनुभयो। कुरा सुन्नुहोस् है, हिजो एउटा आदिवासी आन्टी आउनुभयो र त्यो आदिवासी आन्टीले जब आफ्नो परिवारको नाम हेरिदिनु त बाबु भनेर भन्नुभयो र मलाई पनि विश्वास थियो त्यो आन्टीको नाम, किनकि मैले जन्मेदेखि त्यो आन्टीलाई मैले यही गाउँमा देखेको, मेरो बाबुबाजेहरूले पनि उनीहरूको परिवारलाई यही गाउँमा देखेको। तर जब मैले हिजो 2002 को लिस्टमा उहाँको परिवारको नाम सर्च गरेँ, मैले उहाँको नाम पाएन, उहाँको परिवारको नाम पनि पाएन। मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ जहाँनिर मैले काली काली भनेको थिएँ कि यो एसआइआरले सबैलाई गाह्रो पार्नेछ, किनकि हाम्रो पहाड तराई डुवर्समा बस्ने हाम्रो नेपाली आदिवासी बाउबाजेहरूले के गर्नुहुन्थ्यो भने नि, उनीहरूले जब यो एसआइआरहरू हुन्थ्यो, जब कुनै सरकारी कागज बनाउनु पर्ने हुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो हे त्यस्तो कागज बनाएर के हुन्छ, हामी यही गाउँमा, हामी यहीँ जन्मेको, हामीलाई केही हुँदैन, हामीलाई कसैले केही गर्नु सक्दैन भनेर उहाँहरूले घरिघरि यो शब्दहरू युज गर्नुहुन्थ्यो। आज त्यसको परिणाम हेर्नुहोस्, धेरै मान्छेको 2002 को लिस्टमा नाम छैन। आज तपाईँहरूलाई कोचबिहार सुन्नुभएको छ? कोचबिहार कसको हो त? कोचबिहार हुनु त राजवंशीहरूको हो नि त। तर आज कोचबिहारमा एसआर हुँदाखेरि धेरै राजवंशी मान्छेहरूको नाम काटिएको छ। यसको पछाडिको कारण के हो थाहा छ? हुनु त उनीहरूको बाउ बाजेदेखि एकदम पुर्खौली यही ठाउँमा जन्मेको, यही ठाउँमा बित्नुभयो, तर उहाँहरूले सही समयमा कागज बनाउनु भएन। र आज हो त्यसरी नै हाम्रो डुवर्समा कति परिवार छन् जसले त्यो समयमा हे यस्तो नाथे कागज बनाएर के हुन्छ, पछाडि बनाउला भनेर धेरैले भोट कार्डमा आफ्नो नाम उठाउनु भएन, 2002 को लिस्टमा नाम उठाउनु भएन र आज त्यो कारणले धेरैलाई दुःख हुनेछ। म फेरि पनि भन्न चाहन्छु, जब बिएलओ हजुरहरूको घरमा आइपुग्छ, हजुरहरूले यदि त्यो फर्म भर्न जान्नु भएन भने हजुरहरूको गाउँमा धेरै यस्तो केटाहरू होला, धेरै यस्तो युवाहरू होला जसले निस्वार्थ रूपले हजुरहरूलाई सेवा गर्नु, हजुरहरूको त्यो फर्म फिलअप गरिदिन्छ भनेर मलाई विश्वास छ। हो, तिनीहरूकोमा जानुहोस्, तिनीहरूलाई भन्नुहोस् बाबु कसरी यो फर्म भर्नुपर्ने हो, सघाइदिनुहोस्। यसमा कुनै राजनीतिक नहेर्नु होला, जुन पार्टी पनि आओस् जसले तपाईँहरूलाई हेल्प गर्नेछ त्यो पार्टीकोबाट हेल्प लिनुहोस्, त्यो पार्टीकोबाट तपाईँहरूले फर्म फिलअप गर्नुहोस्। किनकि यसमा पनि तपाईँहरूले यदि गलत फर्म फिलअप गर्नुभयो भने, तपाईँहरूले फर्म फिलअप गर्दा गल्ती भयो भने तपाईँहरूको परिवारको नाम काटिनेछ। त्यसैले म सबै डुवर्सवासीहरूलाई स्पेसली मलाई धेरै डर छ, किनकि हाम्रो डुवर्स भनेको यस्तो ठाउँ हो जहाँनिर त्यो समयमा धेरै अभावको कारणले धेरैले पढाइ गर्नु पाउनु भएन, धेरैले हाम्रो बाउबाजेहरूले त्यस्तो राम्रो पाराले एजुकेसन लिनु सक्नु भएन र त्यो कारणले धेरै गल्ती छ हाम्रो पुर्खौलीहरूको। तर अब यो गल्तीलाई हामीले सुधार्नुपर्छ र हामी यो गल्तीको हामीले सबैको सामु उभिएर सबैलाई हेल्प गर्नुपर्ने हुन्छ। मेरो गोर्खे सन्तान र मेरो आदिवासी दाजुभाइहरू, जय गोर्खा, जय हिन्द, वन्दे मातरम, भारत माता की जय।